आजको अन्तर्क्रिया कार्यक्रम पहिचान पक्षधरहरूको कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित साथीहरूलाई म यहाँ हार्दिक आमन्त्रण गर्दछु। हामीले केही वक्ताहरूको, केही विशिष्ट पाहुनाहरूको आफ्नो विशेष कारणले गर्दाखेरि अलि ढिला हुन गइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भइरहेको अवस्थामा हामीले 12 बजे कार्यक्रम सुरु गर्छौँ भन्ने जुन हामीले आज तय गरेका थियौँ र अहिले ढिलो भइसकेको छ। त्यसकारण कार्यक्रमलाई अलिकति मोडालिटी परिवर्तन गर्ने सन्दर्भमा म आफै पनि यो विषय प्रवेश गर्ने सन्दर्भमा केही कुरा यहाँहरूलाई राख्न म अनुमति चाहन्छु र क्रमैसँग हाम्रा वक्ता साथीहरू, विशिष्ट पाहुनाहरूलाई हामीले आसन ग्रहणको लागि निम्ता गर्नेछौँ। हामीले भन्दै आएको हाम्रो माग, हाम्रो अवधारणा पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान र त्यो संविधान संविधान सभाबाट पारित हुनुपर्छ भनेर 62-63 को जनआन्दोलन पछाडि घोषित संविधान सभामा नेपाल राष्ट्रिय पार्टीको जन्म भयो र हामीले यो अभियानमा सरिक भएका हौँ। विशेष गरिकन जनजातिहरूले, त्यसमा पनि नेवार समुदायले जहिले पनि एक भोटको राजनीति गर्दै आएको सन्दर्भमा नेपाल राष्ट्रिय पार्टीले अब हामी प्रत्यक्ष रूपमा राजनीतिमा होमिन्छौँ भनेर नेपाल राष्ट्रिय पार्टीको जन्म भएको हो। एक भोटको राजनीति सबैले गर्छ। त्यो भनेको के हो भन्दाखेरि विगत 50औं वर्षको इतिहास पछाडि, 60 सालको क्रान्तिपछि 15 सालमा भएको चुनाव पछाडि धेरै चुनावहरू नेपालमा भयो र हामी सबै चुनावमा भोट खसाल्न जान्छौँ र भोट खसाल्दाखेरि कुन पार्टीलाई दिने भन्ने सन्दर्भमा हामी भोट खसाल्छौँ। त्यो भनेको जोसुकैले पनि म राजनीतिप्रति मतलब छैन अथवा राजनीति म गर्दिनँ, म राजनीतिप्रति वितृष्णा छ आदि इत्यादि भन्ने गरे तापनि जब हामी भोट खसाल्न जान्छौँ त्यो एक भोट पनि राजनीति नै हो। यसकारण हामी एक भोटको राजनीति गर्दै आएका जनजातिहरू, विशेष गरिकन नेवार समुदायले गर्दै आएकोलाई एउटा हामी जेहार छिरेर 62-63 आन्दोलन पछाडि नेपाल राष्ट्रिय पार्टी हामी आयौँ नेवार समुदायको तर्फबाट। अब हामी भन्दै आएका छौँ, अब एक भोटको राजनीति हामी गर्दैनौँ, अब हामी प्रत्यक्ष चुनावमा लडेर हामी निर्णायक ठाउँमा पुग्छौँ भनेर संविधान सभाबाट पहिचान सहितको संहिताको लागि हामी आएका हौँ। विडम्बना, नेपालमा संविधान सभा चुनाव भयो, संविधान सभा गठन भयो, तर त्यही संविधान सभाले पहिचान सहितको संहितालाई लट्याएर बिना पहिचानको प्रदेश संहिता घोषणा भयो। राज्य पुनर्संरचना समिति जुन प्रचण्डको प्रधानमन्त्रीत्वको कालमा गठन भयो पहिलो संविधान सभामा, त्यसले 14 प्रदेशको खाका तयार गरेको थियो। सुरुमा 14 प्रदेश धेरै भयो भन्ने कुरा आइसकेपछि सल्लाह सुझावहरू सङ्कलन गरेर त्यो डकुमेन्टलाई जनस्तरमा पुर्याएर धेरै सङ्घ संस्थाहरूले, धेरै मानवाधिकार वादी सङ्घ संस्थाहरूले छलफल गरेर अन्तमा 11 प्रदेशको खाका तयार गरेर प्रधानमन्त्री समक्ष पुनर्संरचना समितिले अगाडि सारेको थियो। त्यो भनेको 10+1 प्रदेश हामी जुन भन्दै आएका छौँ पहिचान सहितको। ज्येष्ठ 14 गतेको त्यो दिन जुन बेला बाबुराम भट्टराईजी हुन सकेन र त्यस ताकाको सभामुखले संविधान सभा अथवा बोलाइएन र षड्यन्त्रपूर्वक संविधान सभा नबोलाइकनै 12 बजे पछाडि घोषणा भयो, संविधान सभा भङ्ग भयो। त्यस ताकाको शासकहरूले, शोषकहरूले, शासक शोषकहरूले यदि चाहेको भएदेखि 11 प्रदेशको राज्य पुनर्संरचना समितिले तयार गरेको त्यो अवधारणा पारित हुन्थ्यो, तर गरेन। अहिले जसरी 1 2 3 4 7 भनेर 7 प्रदेश ल्याएको थियो, त्यस्ताका पहिचानको नाम नदिए तापनि नेवा प्रदेश, तामाङ प्रदेश, शेर्पा प्रदेश, लिम्बुवान प्रदेश, मधेस प्रदेश, थारुवान प्रदेश, मगर आदि इत्यादि नाम नदिए तापनि 1 2 3 भनेर 11 प्रदेशको खाका तयार हुन सक्थ्यो। नामाङ्कन एउटा पछि गरेर गर्ने अहिले जुन गरिरहेका छ त्यसरी हुन सक्थ्यो र त्यो गरिएन र षड्यन्त्रपूर्वक ज्येष्ठ 14 गते 12 बजेर 1 मिनट नागिसकेपछि घोषणा भयो, संविधान सभा भङ्ग भयो। त्यसकारण पहिचान सहितको संहिता, संहिता सहितको संविधान, त्यो संविधान संविधान सभाबाट पारित हुने, त्यो भङ्ग भइसके पश्चात संविधान सभा पुनः चुनाव भयो र त्यसपछि बनेको संविधान सभाले जबरजस्ती 7 प्रदेशको पहिचान बिनाको संहिता नेपालमा लादियो। त्यसकारण हामीले त्यो ज्येष्ठ 14 गतेलाई कालरात्रिको रूपमा लिएका छौँ। यो कुरा अहिले 12 वर्ष पछाडि उदय भएका युवाहरूले धेरैलाई थाहा छैन। त्यसकारण अहिले हामीले जुन भन्दै आएका छौँ त्यो सरकारलाई घचघचाउने कुरा मात्रै हुन सक्छ, तर हामी घचघचाइरहन्छौँ। हामीलाई थाहा छ जुन बेला ज्ञानेन्द्र सरकारले संसद भङ्ग गर्यो नि, त्यस बेला गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना हुनुपर्छ, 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 हुनुपर्छ भन्दै आएको थियो। धेरैलाई लागेको थियो संसद पुनर्स्थापना हुँदैन भनेर, तर पछि आएर संसद पुनर्स्थापना गरेरै छाडे नि। त्यसै गरिकन हाम्रो अब आन्दोलन 10+1 प्रदेश पहिचान सहितको त्यो हुनुपर्छ भनेर हामी भन्दै आएका छौँ। र अहिलेको सरकारको समीकरण परिवर्तन हुन सक्छ अथवा नहोला, अथवा आन्दोलन होला, के होला, संविधान सभाले प्रस्तुत गरेको समिति, राज्य पुनर्संरचना समितिले प्रस्तुत गरेको खाका हामी ल्याइछाड्छौँ र यहाँहरूलाई थाहा होला त्यो राज्य पुनर्संरचना समितिमा हाम्रै साथीहरू, हाम्रै अग्रजहरू हुनुहुन्थ्यो। नाम लिनु पर्दाखेरि माओवादीको तर्फबाट विद्यावीर सिंह कंसाकार, मल्ल के सुन्दर, एमालेको तर्फबाट डम्बर चेम्जोङ हाम्रै मित्र जनजाति, र स्टेला तामाङ नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। अर्को एकजना श्रीकृष्ण हाछेटु, उहाँ पनि एमालेको तर्फबाट प्रतिनिधित्व गरेको थियो र उहाँहरूले तयार गरेको, उहाँले सुनाउनुहुन्थ्यो हामीलाई। उहाँले धेरै ठाउँमा बैठक हुन्थ्यो, धुलीखेलको रिजोर्टमा बैठक हुन्थ्यो, माराकाट हुन्थ्यो, झगडा हुन्थ्यो, किनकि त्यो ठुला पार्टीहरूको प्रेसर जो छ, यो हुनुपर्छ त्यो हुनुपर्दैन। नेवा प्रदेश हामीले नेपाल राष्ट्रिय पार्टीले यो उपत्यकालाई मात्रै नेवा प्रदेश गर्ने भनेर षड्यन्त्र रचेका थियो। हामीले घोर विरोध गऱ्यौँ र पछि आएर तामाङ सालिङ प्रदेशको र नेवार प्रदेशको नारायणी अञ्चलबाट एउटा एक्सेस दिइयो, जसलाई हामीले स्वीकार गर्यौँ र नेवार प्रदेश, तामाङ प्रदेश लगायत 11 प्रदेशको खाकालाई लट्याइयो। त्यो बेलाको त्यो प्रदेश, त्यो समितिले प्रस्तुत गरेको 11 प्रदेश आएको पनि सामान्य छलफलबाट आएको होइन, धेरै सङ्घर्ष गरेर। मलाई थाहा छ डाक्टर श्रीकृष्ण हाछेट्टुले धुलीखेलको त्यो रिजोर्टमा टेबल ठोकाठोक, मेसहरू भाँच्या थियो, उनीहरूको बिचमा झगडा भएर बाहिर कार्यकर्ताहरूको प्रेसर थियो। त्यसकारण त्यस्तो सङ्घर्ष गरिकन आएको 10+1 खाकालाई यो सरकारले सामान्य हिसाबबाट रड्डीको टोकरीमा फालिदियो। त्यो सामान्य कुरा होइन। यो सरकारको अहिलेको शासक वर्गको नस्ले चिन्तन भएका शासकहरूको यो षड्यन्त्र हो। त्यसकारण यो 62-63 जनआन्दोलनले दिएको त्यो कुराहरू, क्रान्तिकारी शब्दहरू उल्लेख हुनुपर्छ भन्ने कुराहरू जुन कुरा राखिया थिएन। धारा 274 को कुरा छ, अहिले पनि संघीयता ढडापमा पर्न सक्छ, पहिचानको कुरा त छुट्टै हो र धारा 274 संशोधन हुनुपर्छ भन्ने त्यसा दुई चारवटा संशोधन गर्नुपर्ने कुराहरू हुनुपर्छ भनेर भनिरहेको हाम्रो माग हो। र आजको यो ग्यादरिङमा पनि, यो अन्तर्क्रिया कार्यक्रममा पनि हामीले यही विषयलाई जोड दिएर हाम्रा विशेष पाहुनाहरू, विशेष अतिथिहरूको, हाम्रो सामु डाक्टर ओम गुरुङ जनजातिका अभियन्ता हुनुहुन्छ, हाम्रो सामु कुमार लिङ्देन लिम्बुवानका अभियन्ता, लक्ष्मण थारू जसले आफ्नो जीवन सङ्घर्षपूर्ण जीवन हालै जेलबाट छुट्नुभयो, 40-41 महिना जेलमा बस्नुभयो टिकापुरको घटनाले गर्दाखेरि। र त्यसै गरिकन हाम्रा खम्बुवान पूर्व सभासद आरके खम्बुज्यू हुनुहुन्छ, खसान सङ्घ समितिबाट हाम्रा प्रेमबहादुर खातीजी कर्णाली अञ्चलबाट यहाँ उपत्यकामा राजधानीमा सङ्घर्ष गर्दै आउनुभएको छ। भानुराम थारू थरुहटको एउटा अभियन्ता, त्यसै गरिकन नेपाल राष्ट्रिय पार्टीको वरिष्ठ नेता हाम्रा सुवर्ण केसी चित्रकार, जसले 2022 सालदेखि पहिचानको मुद्दालाई आन्दोलनको रूपमा लिएर अगाडि आइरहनु भएको छ। त्यसकारण संविधान संशोधनको एउटा हाम्रो मूल मुद्दाको रूपमा आजको अन्तर्क्रियामा अन्तमा यो कार्यक्रममा विशेष जोड दिएर, महत्त्व दिएर उठाएको एउटा विषय भनेको थारुवान थरुहट थारुवान मुक्ति मोर्चाको विषयलाई लिएर अहिले पनि 11 जना थारूहरू जेलबन्दी हुनुहुन्छ। रेशम चौधरी माननीय दिल्ली बजारको कारागारमा हुनुहुन्छ, उहाँलाई छोडेको छैन र उहाँहरूलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यस विषयमा थारुवान नेताहरू हाम्रो सामु हुनुहुन्छ, लक्ष्मण थारूजी, उहाँले अझ विस्तृत रूपमा तपाईँलाई भन्नुहुनेछ, बताउनु हुनेछ। यसमा मैले डिटेली जान आवश्यक नहोला। म विषय प्रवेश गर्ने सन्दर्भमा म यति कुराहरू यहाँहरू समक्ष राखेको र नेपाल राष्ट्रिय पार्टीले दुवैपल्ट संविधान सभामा चुनावमा भाग लिएको थियो र हामीले प्रमाणित गरेको थियौँ कि पार्टी अघि मैले भने जस्तै सुरुमा एक भोटको राजनीति नगरिकन हामी प्रत्यक्ष चुनावमा गएर पार्टी खडा गरेर निर्णायक तहमा हामी, निर्णायक ठाउँमा हामी पुग्छौँ, जनजातिहरूले आफ्नो पार्टी खडा गरेर पुग्छौँ भनेर घोषणा गरेको एउटा हामीले ज्याहार छेडेको धेरैलाई लागेको थियो सुरु सुरुमा, नेवारहरूले कसरी हाम्रै नेवार कम्युनिटीभित्र पनि हजार भोट पनि पाउँदैन, 100 भोट पनि आउँदैन भनेर, तर हामीले देखाइदियौँ, प्रमाणित गरिदियौँ। दुई चारजना सभासदहरू हामीले पठायौँ। हाम्रा एकजना सभासद त सभामुख पनि हुनुभयो। त्यति मात्रै होइन, क्याबिनेटमा हामीले सङ्घर्ष गरेर एकजना मन्त्री पनि पठायौँ। त्यो एउटा प्रमाणित हो कि निर्णायक ठाउँमा पुग्नको लागि हामी राजनीतिमै होमिनुपर्छ, राजनीति गर्नुपर्छ। एकजना मेरो मित्र भारतको, इन्डियाको एकदमै मिल्ने साथी हो केजरीवाल, उहाँ पनि एनजिओको मानवाधिकार अभियन्ता हुनुहुन्छ। करिब 14-15 वर्ष अगाडि कलकत्ताको एउटा प्रोग्राममा उहाँलाई भेटेको थिएँ र उहाँले भन्नुभएको थियो र हाम्रो कुरा मिलाएको थियो कि अब हामी पार्टीगत ढङ्गबाट जानुपर्छ, राजनीतिमा हामी जानुपर्छ र धेरै छलफल भएको थियो। उहाँले खोलेको आप भन्ने, एएपी आप भन्ने राजनीतिक पार्टीको दर्ता 2 वर्ष अगाडि नेपाल राष्ट्रिय पार्टी हामीले खडा गरेको, उहाँले बढाइदिनु भएको थियो र पछि उसले आप भन्ने पार्टी खोलेर अहिले दिल्लीको मुख्यमन्त्री हुनुहुन्छ। उहाँलाई बढाइदिएको थिएँ मैले। त्यसकारण निर्णय गर्ने ठाउँमा पुग्नको लागि हामी राजनीति पार्टी खडा गरेर जानुपर्छ। यस सन्दर्भमा मैले हाम्रा साथीहरूलाई, जनजातिहरूलाई अथवा नेवार कम्युनिटीलाई भन्दै आएको कि हामी पनि, तपाईँहरू पनि अब राजनीतिक पार्टी खडा गरौँ। मैले भन्दै आएको असनको अस्तिको एउटा भाषणमा नेवाः एकताको सन्दर्भमा आमसभामा मैले भनेको थिएँ कि जागरण मञ्च भन्ने संस्था एउटा पार्टी हुनसक्छ, मङ्गाखलो एउटा पार्टी हुनसक्छ, डेडबु एउटा पार्टी हुनसक्छ, नेपाल मण्डल भन्ने संस्था पार्टी हुनसक्छ, नेवा गुठी त्यस्तो खल पुच्च गुठी धेरै छन्, त्यो सम्पूर्ण नेवा कम्युनिटीको एउटा एउटा पार्टी हुनसक्छ र हामी 12-15वटा पार्टी गठन गरौँ। जसरी नस्लीय चिन्तन भएकाहरूले सयौँ पार्टी खडा गरेको छ, मधेसहरूको 20-22वटा पार्टीहरू छन्, त्यसै गरिकन जनजातिहरूको छुट्टै छुट्टै पार्टी किन हुन सक्दैन, नेवा कम्युनिटीभित्र पनि छुट्टै छुट्टै पार्टी किन हुन सक्दैन र गरौँ। र हामीले पछि गएर हामी सर्वदलीय पार्टी बैठक बोलाउँला अनि हामी मर्ज गर्ने, सँगै सहकार्य गर्ने कुराहरू पछि। यो कुरा मैले भनेको मूल आशय के भन्दाखेरि हामी अब एक भोटको राजनीति नगरौँ, हामी प्रत्यक्ष चुनावमा होम्यौँ, अनि मात्र हामीले क्याबिनेट ताक्न सकिन्छ, जनजातिहरूले होइन सरकार ताक्न सकिन्छ र सरकार गठन गर्न सकिन्छ। दुई तिहाईको जनजाति भएको यो राष्ट्रमा, यो नेपालमा किन हामी सरकार कब्जा गर्न सक्दैनौँ? हेर्नुहोस्, अब लेफ्ट विङ राइट विङ भन्ने गर्छ नि, अहिले पनि काङ्ग्रेस र कम्युनिस्ट, यो दुईटा पार्टीलाई तेस्रो शक्तिको आवश्यक पर्छ चुनौती दिने, त्यो भनेको जनजाति हो। हामी मधेसवादीहरूसँग सहकार्य गर्न सक्छौँ, तर हामीले एउटा उद्घोष गर्नुपर्छ, हामीले लक्ष्य लिनुपर्छ, अबको तेस्रो शक्तिको उदय गर्नुपर्छ। त्यो भनेको हामी सम्पूर्ण आदिवासी जनजातिहरू हौँ। हामी त्यसमा नेतृत्व लिन तयार छौँ। यो सम्पूर्ण साथीहरूले सहयोग गर्नुहोला र हामी एउटा अभियान अहिले सुरु गरेका छौँ। यहाँहरू सामु एउटा पोस्टर छ, त्यहाँ सम्पूर्ण पहिचान पक्षधरहरू एक हौँ, जनजागरण अभियान भनेर नेपाल राष्ट्रिय पार्टीले अब सुरु गरेको छ र यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मेरो मन्तव्य राख्दै यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ, आमन्त्रण गर्न चाहन्छौँ। हाम्रा विशिष्ट पाहुनाहरूको कुराहरू सुनौँ। युग पाठकजी यहाँ हुनुहुन्छ हाम्रो सामु, उहाँको एकदम गहन विद्वत उहाँको मन्तव्य सुन्नुपर्छ र उहाँको गाइडलाइन्समा हामी जान सकिन्छ। त्यसो भएको खण्डमा हामी यो सरकारलाई चुनौती दिउँ। म धेरै बोल्दिनँ, यति राख्दै म बिदा हुन्छु। अब मेरो अध्यक्षको आसन म स्वीकार गर्दै म अध्यक्षता ग्रहण गर्छु। हस् त, जोजोलपा, अभिवादन। प्रथम धन्यवाद उद्घोषक हाम्रो नेपाल परिषदका राष्ट्रिय परिषदका असोज महर्जनजीलाई। मैले भन्नुपर्ने कुराहरू कार्यक्रम सुरुमै भनिसकेको छु, मैले करिब 20-22 मिनट पहिले नै भनिसकेको छु। अन्तमा केही भन्नु बाँकी छैन, तर एक दुईवटा प्रश्नहरू जुन आयो नि, हाम्रो पहिचानको पछाडि उत्पीडन शब्द राख्ने कुराहरू, वर्गीय आन्दोलनका कुराहरू, यसबारेमा एक दुईवटा कुरा भनौँ न। यो वर्गीय सङ्घर्षको कुरा अघि त्यो कुरा उठाउनु भएको थियो। प्रष्ट रूपमा हामी के भन्छौँ भन्दाखेरि यो वर्गीय आन्दोलनप्रति हाम्रो मोह एक हिसाबले भङ्ग भएको छ। जो जो वर्ग सङ्घर्षको कुराहरू गरेर नेताहरू माथि गयो, आफू माथि नगएसम्म वर्गीय सङ्घर्ष माथि पुगेपछि त्यही तल्लो आफ्नै साथी भाइहरूलाई तल्लो वर्गमा राखेर थिचोमिचो गर्ने। त्यसकारण वर्गीय सङ्घर्षका कुराहरूमा हाम्रो त्यति विश्वास नरहेको कुरा जानकारी म गर्न चाहन्छु। अब हाम्रै जनजातिहरूलाई अघि लक्ष्मी प्रकाशजीले भन्नुभयो, हामी जनजातिहरूलाई एक आपसमा जुटाएर होइन, डायमन्ड कट डायमन्ड भन्ने सिद्धान्त अपनाएर डिभाइड एन्ड रुल सिस्टम जुन यो नस्लै चिन्तनको शासकहरूले गर्दैछ, त्यसमा हामी चनाको हुँदै सम्पूर्ण जनजातिहरू एक ढिक्का भएर जानुपर्छ। र अन्तमा मैले भन्नुपर्ने कुरा एउटा बाँकी रह्यो, हामी जनजातिहरू अब जनजाति पार्टीहरू, साना दलहरू, ठुला दलहरू अथवा मझौला दलहरू, सम्पूर्ण पहिचान पक्षधरहरू एक पार्टी एक ढिक्का भएर जानुपर्ने अवस्था आएको छ। र हाम्रो बिचमा पनि सरसल्लाह के भएको छ भन्दाखेरि अबको 6 महिना अथवा 9 महिना हामी एकताको महाधिवेशन घोषणा गर्ने र सम्पूर्ण लिम्बुवान, खम्बुवान, थरुवान, मधेस, तामाङ, मगरात, होइन, गुरुङ, नेवा लगायत एक ढिक्का भएर एउटा एकताको महाधिवेशन घोषणा गर्ने र हामी एक ढिक्का भएर एउटा सिङ्गो पार्टी भएर जाने कुरामा हामी प्रयासरत छौँ। र यही कुरा यहाँ समक्ष राख्दै पुनः एकपल्ट पहिचान पक्षधरहरू एक हौँ भन्दै म बिदा हुन्छु र आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। हस्, जोजोलपा, अभिवादन।